नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। पैसाको माध्यमबाट कोभिड–19 कोरोना भाइरस सर्ने खतरा देखिएपछि छिमेकी मुलुक चीनले गत फागुनमा करिब 84,000 करोड पैसा नष्ट गरेको छ। पैसाको माध्यमबाट कोरोना फैलने सम्भावनालाई न्यून गर्न चीन सरकारले केन्द्रीय बैंकको सहयोगमा कोरोना प्रभावित क्षेत्रबाट संकलन गरिएका ती पैसा नष्ट गरेका हुन्। यसअघि गरिएको अध्ययनले पैसाबाट पनि विभिन्न प्रकारका भाइरस सर्ने सम्भावना अधिक भएको पुष्टि गरिसकेको छ। न्युयोर्क युनिभर्सिटीले गरेको एक अध्ययन अनुसार पैसामा पनि सूक्ष्म जीव बाँच्न र हुर्कन उपयुक्त वातावरण भएको प्रमाणित भइसकेको छ। चिकित्सकहरूले पनि कुनै पनि भाइरसका जीवाणु पैसामा करिब 2 सातासम्म जीवित रहन सक्ने बताउँदै आइरहेका छन्। पैसामा 3000 भन्दा बढी प्रकारका जीवाणु जस्तै भाइरस, ब्याक्टेरिया, सामान्य कीटाणु, ढुसी देखा परेका छन्। त्यस अध्ययनमा बैंकबाट निकालिएको पैसामा 8 प्रकारका ब्याक्टेरिया देखिएका थिए। अध्ययनका अनुसार तरकारी बजार, मासु पसल, पान पराग पसल, पेट्रोल पम्प, जुत्ता सिलाउने पसल र माग्नेसँग भएको नोटमा 100% जीवाणु हुने पुष्टि भएको छ। विभिन्न किसिमका प्राणघातक सरुवा रोगको ब्याक्टेरियाले पैसामा संक्रमण भएको पुष्टि गरेको छ। संयुक्त राज्य अमेरिकाको पैसामा कोकेन भएको फरेन्सिक साइन्स इन्टरनेसनलले प्रमाणित गरिसकेको छ। हेपाटाइटिस सीको स्रोतका रूपमा कोकेनलाई लिइन्छ। त्यसैगरी दक्षिण अफ्रिकाको पैसामा पनि 90% विभिन्न किसिमका प्राणघातक ब्याक्टेरिया तथा ढुसीबाट दूषित भएको पाइएको छ। मास्टर कार्डमा अनुसार शौचालय र जुत्ताको तलुवा भन्दा पैसा बढी फोहोर भएको परीक्षणका क्रममा पाइएको थियो। कोरोना भाइरसले विश्वव्यापी रूपमा प्रभाव जनाउँदै गएसँगै विश्व स्वास्थ्य संगठन WHOले समेत कोरोना भाइरस पैसाबाट पनि सर्ने भएकोले यसबाट बच्ने उपायको प्रयोग गर्न आग्रह गरिसकेको छ।